नमस्कार, म रामेश्वर। तपाईहरुलाई अहिले म पशुपति क्षेत्रमा यो परेवालाई चारो दिने ठाउँमा पुगेको छु र त्यहीँबाट प्रत्यक्ष रूपमा खिचेको भिडियो तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। यहाँ बिहान बिहानको अवस्थामा परेवाहरूलाई चारो खुवाउने हाल्ने यो दृश्य देख्दा मलाई साह्रै रमाइलो लाग्यो र यो दृश्य क्यामेरामा कैद गर्न पुगेको छु। पशुपतिमा बिहान बिहानै चारो हाल्ने मान्छेहरूको भिड हुन्छ र परेवाहरू चारो खाइरहेका छन्। यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ। यो पशुपन्छीलाई संरक्षण गर्ने एउटा ठाउँ पनि हो। प्रत्येक उडाएका परेवाहरू यहाँ चारो खान आउँछन्। कोही घुरेका छन्, कोही एक ठाउँमा बसेका छन्, कोही उडेका छन्। यो दृश्य पशुपतिको सबैभन्दा मनमोहक दृश्य मध्येमा एउटा पर्दछ। यहाँ करिब हजारौंको सङ्ख्यामा परेवाहरू छन्, बाँदरहरू छन्। यसरी उड्छन्, रमाइलो देखिन्छ। यहाँ यो दृश्य बिरलै देख्न पाइने दृश्य हो। बिहानको मिरमिरे उज्यालोसँगै यिनीहरू आउँछन्। पानी खाने ठाउँ पनि त्यहाँ छ, परेवाले पानी खाइरहेका छन्। लाग्छ कुनै पनि जीवजन्तु पशुपन्छीहरूलाई कसैले संरक्षण गरेन भने पनि उनीहरू बाँच्न सक्छन्, तर यहाँ भने यो सहरको भिडभाडमा यी परेवाहरूलाई संरक्षण गर्ने हरेक सज्जनहरूले घरबाटै चारो ल्याएर हाल्ने गर्नुभएको पनि मैले देखेँ। र यो पशुपति विकास कोषबाटै होला सायद यहाँ बिहान बिहान चारो हालिँदो रहेछ। यिनीहरूलाई खाने दाना पानीको पनि व्यवस्था गरिएको रहेछ। यो जुत्ता चप्पल राखिएपछि यो ढोकाबाट छिरेर पशुपति दर्शन गर्न जाने क्रममा मैले खिचेको यो दृश्य हो। जब यहाँबाट भित्र पसिन्छ, सारा मनमा भएका र अन्तबाट ल्याइएका पीर मर्काहरू आफै हराएर जान्छन्, किनभने यो यस्तो ठाउँ हो जहाँ नेपालकै सबैभन्दा ठुला देवता पशुपतिनाथले राज्य गर्नुहुन्छ र यो ठाउँ त्यही हो जहाँ विराजमान भएर पशुपतिनाथ रहनुभएको छ।
पशुपतिमा परेवाको हेर्नुहोस् त, मजाले खाइरहेका छन् यहाँ।
यो दृश्य हेर्दै गर्दा परेवाको मनमोहक दृश्य कहिले उता जान मन र कहिले हेर्न मन लाग्छ र आएपछि पनि यहाँ हेर्न मन लाग्छ। र बिहानको मिरमिरे उज्यालोसँगै यिनीहरू खान चलबलाउन थाल्छन् र यत्रतत्र जहाँ खान पाइन्छ त्यहाँ उड्ने जाने आउने गर्छन्। यो दृश्य मलाई साह्रै रमाइलो लाग्यो। पशुपतिमा यो संरक्षण गर्नु एउटा राम्रो काम पनि हो, जबकि विश्वमा शान्तिका दूत गौतम बुद्धले फैलाएको सन्देशलाई परेवालाई पनि शान्तिको प्रतीकको रूपमा हेरिने गरिन्छ। र यो पशुपति क्षेत्रमा यो परेवाको संरक्षण गर्ने, कसैले ल्याएर उडाउने गरेका परेवाहरूकै कारणले गर्दा यिनीहरूको सङ्ख्या अझ बढेको मैले पाएको छु। जहाँ खान पाइन्छ त्यहाँ जीवजन्तुहरू आउने गर्दछन् र कुनै पनि चराचुरुङ्गीलाई यसरी संरक्षण गर्ने क्रम यो पशुपति क्षेत्रमा पनि रहेको छ र यहाँ परेवाको सङ्ख्या धेरै छ। हुन त यिनले अलि जहाँ पाए त्यहीँ दिशा गरिदिने र बिस्टाइदिने र यिनको कारणले गर्दा फोहोर पनि हुनसक्छ, तर त्यसलाई त्यो रूपमा लिनु भएन कि यो संरक्षण गरेर यिनीहरूलाई राख्ने र हेर्दाखेरि पनि रमाइलो हुने दृश्य यहाँ देख्दा म पनि खुसी भएको छु। यहाँ यस्ता लगभग हजारौँको सङ्ख्यामा रहेका परेवाहरू बिहान बिहानै मकमक र मकमक गरेर घुरिराखेकाहरू देखिन्छन्, कति उडिरहेकाहरू देखिन्छन् र कतिपय मान्छेहरूले आफ्नो क्यामेरामा कैद गरेर यो दृश्यलाई फोटोमा खिचेर लाने पनि गरेका छन्। हामी यसरी यो पशुपति क्षेत्रमा दर्शन गरिसकेपछि आउने मान्छेहरूले वरिपरिको दृश्य खिच्ने र लाने पनि गरेको देखेका छौँ। यो पशुपति क्षेत्रभित्र चाहिँ गएर खिच्न पाइँदैन। यहाँ चैत्यहरू विभिन्न किसिमका चाहिँ कलात्मक शैलीमा बनेका चाहिँ भागहरू यहाँ देख्न पाइन्छ। यो हाम्रो नेपालको पशुपति क्षेत्रको एउटा विशेषता पनि हो। यहाँ कयौँ वर्ष पुराना अनि सङ्ग्रहालयहरू, पुराना पाठशालाहरू, घरहरू र यहाँ बस्ने देवलहरू र बस्ने पाठशालाहरू पनि यहाँ छन्। तपाईहरुलाई मैले यो पशुपति क्षेत्रबाट दर्शन गर्न जाने क्रममा खिचेको केही दृश्यहरू देखाएँ। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
र मेरो युट्युब च्यानल रामेश्वर भ्लगलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।